सुनसरी र सिराहामा भएको दुई समुदाय बीचको झडपमा 3 जनाको मृत्यु। देशवासीका नाममा प्रधानमन्त्री बालेनको सम्बोधन, संयम रहन र राष्ट्रिय एकता जोगाउन आग्रह। रासोपाका सांसदहरू शुक्रबार नै आफ्नो निर्वाचन क्षेत्रमा जाने, समन्वयकारी भूमिका निर्वाह गर्न सांसदहरूलाई सभापति लामिछानेको निर्देशन। हिंसात्मक घटना हुँदा जिम्मेवार नबनेको भन्दै गृहमन्त्रीको राजीनामा माग। शुक्रबार दिउँसो माइतीघर मण्डलामा विद्यार्थी संगठनले सद्भाव र्याली आयोजना गर्ने। राष्ट्रिय हित र शान्ति स्थापनाका लागि सबै एकजुट हुने एमाले अध्यक्ष ओलीको आह्वान। सरकार पक्षबाट भएको बल प्रयोगको घटनाप्रति आपत्ति। शिक्षा र स्वास्थ्यमा लगाएको समता कर बिहिबारदेखि औपचारिक रूपमा खारेज, राजपत्रमा सूचना प्रकाशन। राहदानी विभागमा पासपोर्ट लिने सेवाग्राहीको भिड। दक्षिण कोरियामा रोजगारीका लागि इपिएस अन्तर्गत आवेदन दिने सेवाग्राहीको चाप। देशभर खाना पकाउने एलपीजी ग्यासको चरम अभाव। उपभोक्ताहरू एक सिलिन्डर ग्यास खरिदका लागि हप्तौंसम्म कुर्न बाध्य। प्रधानमन्त्री बालेन्द्र शाहले सुनसरी र सिराहा लगायतका क्षेत्रमा भएका पछिल्ला दुखद घटनाप्रति गम्भीर चिन्ता व्यक्त गर्दै देशवासीका नाममा विशेष सम्बोधन गरेका छन्। सम्बोधनमा उनले सबै पक्षलाई संयम रहन र राष्ट्रिय एकता जोगाउन आग्रह गरेका छन्। प्रधानमन्त्री शाहले सुनसरी र सिराहाका घटनामा ज्यान गुमाएका नागरिकहरू जयप्रकाश मेहता, ओमप्रकाश मेहता र गणेश यादवप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गरेका छन्। घाइतेहरूको उपचारमा कुनै कसर बाँकी नराख्न स्वास्थ्य निकायहरूलाई निर्देशन दिएको उनको भनाइ छ। घटनाको निष्पक्ष छानबिनका लागि गृह मन्त्रालयले छानबिन समिति गठन गरिसकेको बताउँदै प्रधानमन्त्रीले दोषी जो कोही भए पनि कानुनी दायरामा ल्याउने दृढता व्यक्त गरेका छन्। शान्ति सुरक्षाको व्यवस्थालाई थप मजबुत बनाउन राष्ट्रिय सुरक्षा परिषदको बैठक बसी आवश्यक निर्णयहरू भइसकेको प्रधानमन्त्रीले बताएका छन्। घटनाको प्रत्यक्ष अनुगमन र पीडितसँग संवाद गर्न गृहमन्त्री स्वयं प्रभावित क्षेत्रमा पुगिसकेको जानकारी समेत उनले दिएका छन्। प्रधानमन्त्री शाहले सामाजिक सञ्जाल मार्फत असत्य, अपुष्ट सूचना र घृणा फैलाउने सामग्री सम्प्रेषण नगर्न नागरिकहरूलाई सचेत गराएका छन्। आधिकारिक तथ्यमा मात्र विश्वास गर्न आग्रह गर्दै उनले अराजकता फैलाउने र सदियौं पुरानो भाइचारालाई खलबलाउने तत्त्वहरू विरुद्ध सरकारले कडा कदम चाल्ने चेतावनी दिएका छन्। सुनसरी र सिराहामा भएको पछिल्लो घटनामा ज्यान गुमाउनेको संख्या 3 पुगेको छ। गत आइतबार सुनसरीको कप्तानगञ्जमा 2 जना र बिहिबार सिराहाको गोलबजारमा भएको घटनामा 1 जना गरी 3 जनाको मृत्यु भएको छ। कप्तानगञ्जमा गोली लागेर आइतबार राति ओमप्रकाश मेहताको मृत्यु भएको थियो। त्यस्तै त्यही घटनामा स्थानीय जयप्रकाश मेहता गम्भीर घाइते भएका थिए। उनको पनि बिहिबार विराटनगर स्थित न्युरो अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। बिहिबार यही घटनालाई लिएर सिराहामा प्रदर्शन हुँदा गोली लागेर थप 1 जनाको मृत्यु भएको छ। मृतक गोलबजार 3 का अन्दाजी 19 वर्षीय गणेश यादव रहेका छन्। यता सिराहाको गोलबजारमा दुई समुदाय बीच भएको झडपपछि उत्पन्न तनाव मानवीय तथा भौतिक क्षतिसम्म पुगेको छ। बिहिबार भएको घटनामा एक किशोरको मृत्यु भएको छ। जिल्ला प्रशासन कार्यालय सिराहाले गोलबजार र लाहानका विभिन्न क्षेत्रमा कर्फ्यू आदेश जारी गरे पनि अवस्था पूर्ण रूपमा नियन्त्रणमा आउन सकेको छैन। बिहिबार साँझ सुरक्षाकर्मीले करिब 20 राउन्ड टियर ग्यास प्रहार गरेपछि भिड तितरबितर भएको थियो। गोलबजारका विभिन्न स्थानमा तोडफोड र आगजनीका घटना भएका छन्। Shopping mall, cycle garage, party palace तथा गोलबजार नगरपालिकामा आगजनी गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सद्भाव, अभिव्यक्ति, सहिष्णुता प्रवर्धनका लागि समन्वयकारी भूमिका निर्वाह गर्न सांसदहरूलाई निर्देशन दिएका छन्। बिहिबार सिंहदरबारमा पार्टीका कोशी तथा मधेस प्रदेशका सांसदहरूसँग छलफल गर्दै सद्भाव, अभिव्यक्ति, सहिष्णुता प्रवर्धनका साथै प्रभावित जिल्लामा अवस्था सामान्यीकरण गर्न समन्वयकारी भूमिका निर्वाह गर्न निर्देशन दिएका हुन्। छलफलपछि रासोपा सांसद रहेबर अन्सारीले आफ्ना क्षेत्रमा गएर समन्वयकारी भूमिका निर्वाह गर्न सभापतिले निर्देशन दिएको जानकारी दिएका छन्। सुनसरी, सिराहा लगायत पूर्वी तराईका जिल्लाहरूमा हालै भएका हिंसात्मक घटनाप्रति 10वटा विद्यार्थी संगठनले गहिरो दुःख व्यक्त गर्दै गृहमन्त्री सुदन गुरुङको राजीनामा माग गरेका छन्। बिहिबार संयुक्त प्रेस विज्ञप्ति मार्फत विद्यार्थी संगठनहरूले मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभ र प्रभावकारी उपचारको माग गरेका छन्। घटनाको प्रारम्भिक चरणमा सरकार र प्रशासनको गम्भीर लापरवाहीका कारण परिस्थिति थप जटिल र संवेदनशील बनेको ठहर गर्दै संगठनहरूले सुरक्षा व्यवस्थापन र सेना परिचालनका गतिविधिले तनाव थपेको बताएका छन्।
देश गम्भीर सङ्कटमा रहेका बेला प्रभावकारी नेतृत्व दिन असफल भएको भन्दै गृहमन्त्रीले घटनाको नैतिक जिम्मेवारी लिएर तत्काल पदबाट राजीनामा दिनुपर्ने उनीहरूको माग छ। यसैबीच धार्मिक सहिष्णुता, सामाजिक सद्भाव र राष्ट्रिय एकता कायम राख्न अपिल गर्दै संयुक्त विद्यार्थी संगठनले काठमाडौँमा ऐक्यबद्धता र्यालीको घोषणा गरेको छ। शुक्रबार दिउँसो 3 बजे माइतीघर मण्डलामा सद्भाव र्याली आयोजना गर्न लागि वक्तव्यमा उल्लेख छ।